भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा खोपो बहुप्राविधिक अध्ययन संस्थानको आयोजनामा विजया दशमी, शुभ दीपावली तथा छठ पर्व साथै नेपाल सम्बत 1146 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्रमुख प्रजापतिले दशैं बिदाको समयमा नयाँ नयाँ किताबहरूको अध्ययन गर्ने, सिर्जनात्मक कार्य गर्ने र जनताको सेवामा समर्पित भएर लाग्न विद्यार्थीहरूलाई अभिप्रेरित गर्दै सरसफाई र स्वस्थ खानपानमा पनि विशेष जोड दिनुपर्ने बताउनुभयो।
कति बुद्धिजीवीहरू हुन्छन्, बजारमा कस्ता खालका नयाँ नयाँ किताबहरू छन्, कस्तो कस्तो विदेशी अन्तर्राष्ट्रिय जगतमा किताबहरू निस्किएका छन् भनेर किताबहरू हेर्छन्। दुई तिनवटा किताब लगेर त्यो दसैँ बिदामा त्यो सबै पढेर आउँछ, जबकि एक वर्षमा उसले फुर्सदै नभएको समय त्यसलाई निकाल्छ। उपयोगको तरिका हेर्नुहोस् है, यसलाई सृजनात्मक उपयोग भनेर भनिन्छ। हेर्नुहोस् है, रचनात्मक तरिकाले कसरी मनाउने।
साथै ससानो गल्तीबाट हुने ठूलो दुर्घटनाबाट सजग हुन मार्गनिर्देश गर्दै नर्सिङ पेशा निस्वार्थ सेवासँग सम्बन्धित पेशा भएकाले देशको सुरक्षाकर्मी जस्तै ३६५ दिन नै आफ्नो कर्तव्य र जिम्मेवारी साथ सेवा गर्न कटिबद्ध रहनुपर्ने बताउनुभयो।
यो दसैँको बेलामा भनेर तपाईँहरू डाक्टर पनि घरमा, नर्स पनि घरमा गइदियो भने यो अस्पतालमा तालाबन्दी गर्ने। ल हेर्नुहोस् है, कति जिम्मेवारी छ हामीसँग। बिरामीहरू जुनसुकै बेला आउन सक्छन्, इमर्जेन्सीबाट को आउँछ आउँछ नि। त्यति बेला डाक्टर र कोही नर्स भएन भने के हुन्छ? तोडफोड होला, अनेक होला, दुर्घटना होला, मान्छेको ज्यान जाला। 24 घन्टा 365 दिन एक मिनट पनि त्यसमा खाली गर्नु हुँदैन नि। हो, त्यसलाई भन्छ जिम्मेवारी, कर्तव्य, ड्युटी भन्छौँ नि हामी। स्वास्थ्य क्षेत्रको जिम्मेवारी भनेको मैले यो दसैँ तिहार छठ भन्यो होइन, मेरो जिम्मेवारी पहिलो, कर्तव्य पहिलो हुन्छ, त्यसपछि तपसिलका कामहरू हुन्छन्। हेर्नुहोस् है, स्वास्थ्य क्षेत्रमा हरेक काम गर्ने हरेक व्यक्तिले ध्यान दिनुपर्ने विषय हो।
भदौ 23 र 24 गते जेनजीको नाउँमा भएको आन्दोलनमा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, अख्तियार कार्यालय लगायत सयौं कार्यालयहरू जल्नुका साथै माओवादी द्वन्द्वकालका फाइलहरू रहेको भुटानी शरणार्थीबारे अनुसन्धानका फाइलहरू, सहकारी सम्बन्धी फाइलहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दस्तावेजहरू जलाइनु आफैमा षड्यन्त्रपूर्ण भएको स्पष्ट पार्नुभयो।
माओवादी द्वन्द्वकालमा जति पनि मुद्दाहरू अहिले प्रचण्डको, बाबुरामको, माओवादी नेताहरूको, धेरै नेताहरूको अहिले फाइल छ नि, मुद्दा मुद्दा चलिरहेको। पुर्या सङ्क्रमणकालीन न्याय भनेर बेपत्ता परेका सम्बन्धी कानुन बनाउनु पर्यो भने कराइराखेका छ नि, सयौँवटा मुद्दाहरू छन् कि। हो, ती द्वन्द्वकालीन मुद्दा भएका फाइलहरू, त्यो मिसिलहरू भएकै कोठाहरू जल्यो। यो भवन जल्दाखेरि अर्को जल्नु पर्थ्यो नि, यो मिसिल राखेकै कोठा कसरी जल्यो? त्यस्तो जल्या छ अहिले। सहकारी काण्डमा अहिले सूर्यलक्ष्मी, सूर्यदर्शन सहकारी भएका सबै फाइलहरू जलाइदिएका छन्। हेर्नुहोस् है, भुटानी शरणार्थी र सुनकालीको फाइलहरू भएकै ठाउँमा जलाइदिएका छन्। हामीले यसो सोच्यौँ, किन सरकारी वकिल कार्यालय जलाउँछ, किन जिल्ला अदालतको कार्यालय जलाउँछ, किन सर्वोच्च अदालत, त्यो पनि फाइल मिसिलै क्षेत्र किन जलाउँछ? काठमाडौँको जिल्ला अदालत जलाउँछ, पोखराको जिल्ला अदालत जलाउँछ, अनि सरकारी वकिल कार्यालय जलाउँछ किन भनेपछि दुवै ठाउँमा त्यो फाइल हुने ती ठाउँहरू जल्यो नि। त्यस्तै गरिकन विक्रम सम्वत 1979 देखि 2054 सालसम्मको फाइल भनेर विभिन्न देशसँग सन्धि सम्झौता गरेका फाइलहरू रहेकै ठाउँमा जलाइदियो। हेर्नुहोस् है, अब हेर्नुहोस् कसको काम होला, सामान्य मान्छेले जलाउन सक्छ, ल फालिदियो भन्छ, छानी छानी त आगो लगाउँदैन नि। हो, यो हो महत्त्वपूर्ण कुरा भनेको। त्यसैले यसले के देखाउँछ भने यो जेनजी भन्नेलाई अगाडि राख्यो, अपराधिक चरित्र र यो देशलाई खरानी बनाएर म शासन गर्छु भन्नेहरूले गरेको हुनुपर्छ। यसरी हामी अनुमान गर्न सक्छौँ।
2046 सालदेखि हालसम्म काङ्ग्रेस, एमाले र माओवादीले पालैपालो शासन गरे, तर शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा कुनै पनि सकारात्मक सुधार हुनुका साथै भ्रष्टाचार मात्रै व्याप्त रहेको प्रमुख प्रजापतिले बताउनुभयो। देशको राजनीतिप्रति युवा पुस्ताको वितृष्णासँगै युवाहरू विदेशिने क्रम झन बढेको बताउँदै पुँजीवादी सरकारको विरुद्धको असन्तुष्टि स्वरूप जेनजी आन्दोलन मार्फत युवाहरूले आक्रोश पोखेको बताउनुभयो।
कार्यक्रममा संस्थानका प्राचार्य डाक्टर रत्नसुन्दर लासिवाले खोपो नर्सिङ विभाग आफ्नै छुट्टै भवनबाट सञ्चालनमा आएको बताउँदै देशको विषम परिस्थितिबीच चाडपर्वहरू मनाउँदा चनाखो हुनुपर्ने बताउनुभयो।
कहीँ कतै जानुभन्दा अगाडि राम्रोसँग त्यो परिस्थितिको बारेमा बुझ्नुपर्छ। त्यसरी गरेनौँ भने हामी आफै फस्ने हुन्छौँ, नराम्रो दुर्घटनामा पर्छौँ। मैले सुरुमै तपाईँहरूलाई यहाँ वेलकमको बेला पनि भनेको थिएँ, अहिले भनेको चाहिँ तपाईँहरूको मुख्य उद्देश्य नर्सिङमा राम्रो दक्षता हासिल गर्ने हो, दिएको पाठहरू राम्रोसँग पढ्ने, परीक्षामा राम्रो गर्ने, स्किल डेभलप गर्ने र हाम्रो पहिला पढाइ पुरा गरौँ।
संस्थाको छवि त्यहाँ अध्ययनरत विद्यार्थीहरूको व्यवहार र परिणामले निर्धारण हुने हुँदा त्यसलाई ध्यानमा राखी अघि बढ्न मार्गनिर्देश गर्नुभयो। कार्यक्रममा नर्सिङका विभागीय इन्चार्ज ईश्वरी डंगोलले भदौ 23 र 24 गते भएको आन्दोलनले शैक्षिक क्षेत्रमा पनि ठूलो क्षति पुर्याएको बताउँदै विद्यार्थीहरूले दशैं बिदामा पनि अध्ययनलाई निरन्तरता दिन जोड दिनुभयो।